भारतीय स्थल सेनाका प्रमुख जनरल धीरज सेठ 5 दिने औपचारिक भ्रमणका लागि साउन 31 गते अर्थात् अगस्त 16मा नेपाल आउँदैछन्। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलको निमन्त्रणामा हुन लागेको यो भ्रमणलाई नेपाल भारत सैनिक सम्बन्धको निरन्तरताका रूपमा हेरिएको छ। भ्रमणका क्रममा जनरल सेठलाई नेपाली सेनाको मानार्थ महारथी दर्जाको दर्जनी चिन्ह प्रदान गरिने कार्यक्रम छ। सन् 1950देखि नेपाल र भारतले एक अर्काका सेना प्रमुखलाई मानार्थ महारथीको सम्मान प्रदान गर्दै आएका छन्। यो परम्परालाई दुई देशबीचको विश्वास, मित्रता र सैनिक सहकार्यको एक विशिष्ट प्रतीक मानिएको छ। यसअघि 2081 मङ्सिर 27 गते नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देललाई भारतको नयाँ दिल्लीमा आयोजित विशेष समारोहमा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय सेनाको मानार्थ महारथीको दर्जनी चिन्ह प्रदान गरेकी थिइन्। नेपाल भारत सैनिक सम्बन्ध। नेपाल र भारत बीचको सैनिक सम्बन्ध शताब्दीौं पुरानो मानिन्छ। स्वतन्त्र भारत र नेपालबीच सन् 1950को शान्ति तथा मैत्री सन्धिपछि दुई देशबीचको रक्षा सहकारी अझ संस्थागत बनेको हो। दुवै देशका सेनाले संयुक्त सैन्य अभ्यास, सूर्य किरण, विपद व्यवस्थापन, सीमा सुरक्षा सम्बन्धी समन्वय, तालिम आदान प्रदान तथा उच्च तहका भ्रमणलाई निरन्तरता दिँदै आइरहेका छन्। यस्तै नेपाली नागरिक भारतीय सेनामा भर्ती हुने व्यवस्था पनि दुई देश बीचको विशेष सम्बन्धको अर्को आधार हो। गोर्खा सैनिकका रूपमा नेपाली युवाले करिब 200 वर्षदेखि भारतीय सेनामा सेवा गर्दै आइरहेका छन्। अहिले पनि हजारौं नेपाली नागरिक भारतीय सेनाका विभिन्न गोर्खा रेजिमेन्टमा कार्यरत छन् भने ठूलो संख्यामा पूर्व गोर्खा सैनिकले पेन्सन र अन्य सुविधा प्राप्त गरिरहेका छन्। अग्निपथले रोकिएको भर्ती। तर पछिल्ला वर्षमा भारतीय सेनाको अग्निपथ योजना लागू भएपछि नेपाली नागरिकको भर्ती प्रक्रिया प्रभावित भएको छ। नेपाल सरकारले अग्निपथ योजनाबारे औपचारिक धारणा नटुङ्गाएको भन्दै नेपाली युवाको भारतीय सेनामा नयाँ भर्ती रोकिएको अवस्था छ। 4 वर्षीय कार्यकाल र त्यसपछि 25%लाई मात्रै नियमित सेवामा राखिने अग्निपथ अन्तर्गतको मापदण्डका कारण लामो समयदेखि कायम रहेको गोर्खा भर्ती रोकिएको हो। यो विषयमा दुवै देशबीच कूटनीतिक तहमा छलफल हुँदै आएको छ। सीमा दुखेको सम्बन्ध। नेपाली सेना र भारतीय सेनाबीच मानार्थ महारथीको विशिष्ट परम्परा रहँदा रहँदै पनि सीमामा भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली नागरिकमाथि गर्ने दुर्व्यवहारका घटना बेला बेला सार्वजनिक हुँदै आएका छन्। एसएसबीले सीमा क्षेत्रमा कुटपिट, अनावश्यक नियन्त्रण, गोली चलाइएका घटना तथा नेपाली नागरिकमाथि भएको दुर्व्यवहारले नेपाली नागरिकले अक्सर भारतसँग चित्त दुखाउनु परेको छ। यस्ता घटनापछि नेपाली पक्षबाट कूटनीतिक विरोध भए पनि दीर्घकालीन समाधान भने हुन सकेको छैन।